नमस्ते and welcome back my new video guys. सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ अहिले बुर्तिबाङको यात्रामा छु, देख्न सक्नुहुन्छ। ड्राइभर सर यता हेरिदिनुहोस् त।
ए।
अनि भाइ नमस्ते हिमाल दाई। अनि हाम्रो साला पनि हुनुहुन्छ यता, आफन्तहरू टक्क। हामी चाहिँ बुर्तिबाङको यात्रामा छौँ। सो कस्तो आउँछ, म चाहिँ बुर्तिबाङको यात्रामा भन्दा पनि बुर्तिबाङको म गाडीमा, त्यहाँबाट उता चाहिँ बाइकमा राइडमा जान्छौँ हामी। देवेन्द्र भाइ छ अनि म दुईजना भएर पोखरासम्म जाने प्लानिङ छ। त्यही भएर के कस्तो आउँछ भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ अहिले हामी ठ्याक्क यो पारीको रुट चाहिँ गाडी खोलाको रुट भयो के अरे, पिच नै छ उतातिर, यतातिर बाटो अलि अफरोड छ हाम्रोमा चाहिँ।
समय पहिरो
सो देख्न सक्नुहुन्छ, you can see guys, stay continue. Driver चाहिँ पक्का ड्राइभर है यो चाहिँ, हाँस्छ अझै। बाटो चाहिँ अलि डेन्जरै छ। अहिलेको बेला भनेको यो सिजन भनेको अब कोजागत पूर्णिमा मेला आज अन्तिम दिन, यो दसैँको टिकाको अन्तिम, आजदेखि चाहिँ पूर्णिमा कोजागत पूर्णिमाको मेला सुरु हुन्छ बुर्तिबाङमा। यहाँहरूले चाहिँ यहाँ बुर्तिबाङ झरेर मेलाको टेस्ट लिन सक्नुहुन्छ। अच्छा मेला लाग्दैछ यहाँ चाहिँ है बुर्तिबाङमा। लगभग एक हप्ता 10 दिन जति लाग्छ होला होइन? कति दिन लाग्छ होला साला?
खै त्यो कति दिन लाग्छ मलाई पनि अलि थाहा छैन।
मामा पनि हेलो गरिदिनु न, मामा पनि हुनुहुँदो रहेछ त है त।
हेलो, धेरै धेरै धन्यवाद। 7 दिन लाग्ला नि।
एक हप्ता त लाग्छ।
हप्तासम्म लाग्छ पक्कै पनि।
गाडीमा जुन गाडीमा पनि यस्तो छ्याइ छ्याइ चुरा चाहिँ बजाएकै हुन्छ, के को लागि हालेको हुन्छ केटा? थाहा त छ होला नि अब यस्तोको लागि हालेको यो चाहिँ। बाटोमा यो पानी चाहिँ कटाउनु पाएको भए चाहिँ अच्छा हुन्थ्यो।
त्यहाँ अघि खतरा पहिरो भएको।
तर हाम्रो नेपालमा त खासै सिस्टम नभएर तपाईँको यो बाटो चाहिँ हल्का कुनातिर चाहिँ ओह्रालोतिर पानी बनाउनै पर्ने हो कि।
ओके, हो बाटो चाहिँ अलिक यस्तो अलिकति स्लोप टाइपको, अनि त्यसपछि त्यसबाट नालीमा पानी जाने भयो भने अझै बवाल हुन्छ क्या।
हजुर, हल्का नाली जाने तरिकाले
बाटोमा पानी हिँडिन्छ अनि पानीले खोल्ने त बाटो, त्यसपछि त ध्वस्तै बनाउँछ
सकेसम्म चाहिँ हल्का नाली टाइपको नै बनाउनु पर्छ। पछि पछाडि चाहिँ ग्राभेल पिच हो भने चाहिँ बनाउन।
नि। You can C यो चाहिँ पुल, अब यो गाडी खोला मोरा 6 नम्बर वडाको चाहिँ यो पुल हो।
गाडीबाट सामना
यता चाहिँ पिच छ बाटो, 8-10 किलोमिटर कति छ त्यहाँ बाटोलाई असर गरेर हुन्छ है।
पहिरो भइहाल्यो।
त्यही हो पहिरो।
रातिमा त ठुलै देखिँदो रहेछ, देखियो त।
यहाँ पनि बाटो ध्वस्तै छ यार, सही बनायो यहाँ है, राम्रो बनाएको छ। खोलाको तिरैतिर हामी चाहिँ बुर्तिबाङतिर। अब चाहिँ म्युजिक सुन्नुपर्छ होला हो। ओके, हाम्रो यो चाहिँ सही खोला बजार है। अप्ठ्यारो त अप्ठ्यारो छ, बाटो पनि सानो छ। अब छोटे मोटे बजार हो यो चाहिँ। यता रङरोगन कार्यक्रम भइरहेको छ यता चाहिँ। यो चाहिँ सर सही खोला बजार। ड्राइभर साहब किन चुपचाप? यसो एउटा दुइटा गफसप त हानिदिउँ न। यो चाहिँ स्कुल है सही खोलाको, शिवालय मावि सही खोला। गफसप छैन,
ओहो
गाडी धलक धलक पार्दै आउँछ त यार।
योजनाको रहेछ यो पाइप के को रहेछ यो?
राम्रो योजना
खानेपानीको होला कि? खानेपानीको हो कि के को हो?
खानेपानी होला माथि।
ठुलो योजना रहेछ जस्तो लाग्यो होइन? अब धान सान पाक्ने बेला भइसकेको छ है यतातिर चाहिँ। लगाएर। खाना खाना बुर्तिबाङ हो कि फेरि गाउँै आएर खाने हो खाना? हाँ? मान्छे भयो त झ्यामझुम खाएर भागिहाल्ने होला नि। ओके ओके ओके, हामी चाहिँ अहिले ठ्याक्क बुढाथोकमा आइयो। बुढाथोक पनि बजार नै हो यो सानोतिनो यताको लागि। यता गाउँहरू छ पारितिर, त्यो पारिपरि गाउँ छ। यो चाहिँ हाम्रो वडा नम्बर 5 मा पर्यो। अनि यता गाउँ उता गाउँबाट किनमेल गर्नलाई झर्ने बजार हो यो भनौँ न। मायालाई
पुरा भिडियो आइदिएको त।
देखाउनु होइन कि त्यस्तालाई भन्नु के रोक रे त, रोक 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 रोक। बस्नुहोस् हजुर।
यो
वा कस्तो ह्यान्डसम आएको केटा त।
एकदम।
फुच्चे लगाइदिनुहोस् है।
ल हाल्दा त यहाँ तिनजनाको सिट हो।
यो फुच्चेलाई अगाडि दिनुहोस्, म राखिदिन्छु। तपाईँले अगाडि
सालो के छ, मजा आइरहेछ न गाडीमा सरर?
एकदम ठिक छ भने अब मजै आइरहेछ भनौँ। अहिले पछि दिउँसो पो के हुने हो।
दिउँसो राम्रै हुन्छ, जोस राम्रै होस्।
शुभ यात्रा भएपछि राम्रै हुन्छ। बिहानीको अहिलेसम्म ठिक छ।
ब्रस गर्नुहोस् क्या, दाँत पो हेर्दैछस् त केटा।
भएन।
गुरुजी चाहिँ हाम्रो भाइ हुनुहुन्छ।
तपाईँ अलि उता
चारजना सिट भन न।
ल।
मिलाएर हाल्ने।
वाउ, झिल्के बाइक आयो यार।
पुरा म झन्डै उड्यो यार।
Okay okay, bye bye.
हकातको कालोमा क्या
के कुन बाइकमा?
घालेपुरा बाइकमा दुईजना पिकअप थियो त, झ्याप्पै कलस दियो 74 रेस दिएको बाइक चाहिँ थाहै भयो त दुई पुरा बाइक होइन छैन त पुग्दैन।
ए हाम्रो यो बुर्तिबाङदेखि बोबाङ ढोरपाटनको यात्रामा सबैभन्दा जोखिमको यात्रा भनेको यही नै हो। ओह्रालो उकालो छ, यताबाट ओह्रालो उताबाट उकालो। सो बाटो पनि अलिक सानो देख्न सक्नुहुन्छ उता पारी है। अनि बाटो पनि अलिक सानो सानो छ, एकदमै ओह्रालो पनि छ अनि अप्ठ्यारो पनि छ, भिडहरू छ। गाडी आइरहेछ, गाडी आइरहेछ, गाडी आइरहेछ। बाइक जान्छ नि यार, यस्तो अप्ठ्यारो बाटो छ नि। अब यो बाटोलाई चाहिँ
यो बाटो यहाँबाट त्यो डाँडामा लानु परेको होइन दाइ।
सिधै कि होइन, किन तल झार्नु पऱ्यो भने सट्ट माथिबाट कटिङ गरेर चट्ट वारिपारि जोड्छ नि होइन। उता पुल चाहिँ अवस्था व्यस्तै छ है।
अब हाम्रो ठाउँमा त्यही त अनि दाइ अब नेपालको
हेलो
यत्रो घुम्ती हानेर यस्तो तल गराउनु पर्ने आवश्यकै थिएन नि।
हजुर
चट्टान त चट्टान छ, चट्टानलाई फर्न सकिन्छ नि त। तलबाट पनि चट्टानै हो, माथिबाट पनि चट्टान फर्नु त हो।
हजुर हजुर गाडी गाडी।
बाटो चाहिँ खुलै खुल्ला, यस्तो बाटोभरि नै खुलै खुल्ला, अप्ठ्यारो न अप्ठ्यारो। खासमा यो बाटो भनेको चाहिँ सानो गाडीहरू, भ्यानहरू, ट्याक्सीहरू चलाउन छैन के, बोलेरोहरूलाई चाहिँ ठिकै छ, एकदम कष्टकर हुन्छ। तर पनि भाइले मजाले कुदाउँछन्।
यहाँबाट पुरै उकालो छ, यस्तो तालै ताल त छ, अब के भन्नु।
नेपालमा तालहरू धेरै छन् नि त।
हो, खोला नालाको दोस्रो धनी देश हो नि त यो हाम्रो, त्यही भएर यहाँ बाटो बाटोमा यस्तो हुन्छ नि। राइट पोइन्ट निकाल्नु भयो त सालाजी।
तालहरू धेरै छन् हाम्रो त ताल त अब यहाँ के ताल बन्छ।
अब नामाकरण गर्नुपर्ने तालहरू पनि धेरै छन् फेरि बाटो बाटोको।
नामकरण गर्न मात्र बाँकी हो क्या।
ठिक छ। एउटा उकालो भनेको यो बतासे डाँडा माथि।
हेलो बाबु भन्छ।
My God, उकालो।
है आज जान्न होला, म एक दुई दिन बस्छु होला।
बतासे डाँडा, you can see guys.
त्यही नमस्कार अहिले
अब योबाट ठ्याक्कै बुर्तिबाङ है त।
नजिकमा छ नि त है,
अब बुर्तिबाङको नजिक नजिक छौँ भन्दा हुन्छ हामी चाहिँ।
त्यही नजिकमा छ नि त।
ओह्रालो उकालो।
लागेको भेनार छैन नगर है।
यस्तोमा पनि बाइक चलाउनु बहुत गाह्रो हुन्छ यहाँ चाहिँ।
ला मिठो भइसक्यो छैन। त्यहाँ बुर्तिबाङ झर्ने होस् कति बेला? 2-3 बजे। ल ल ल, म आज गयो भने जान्छु, न त भोलि पर्सि पक्कै जान्छु। ल अलि त्यति भेटौँ।
के भन्दा भन्दै हामी चाहिँ बुर्तिबाङ बजार आइसक्नु लाग्यो। देख्न सक्नुहुन्छ बुर्तिबाङ बजार। ल खोलाहरू पनि भेट भयो है, उताको तमान खोला अनि यताको दोबाङ गुजी खोला। गुजी खोला उताको चाहिँ तमान खोला भयो, यताको चाहिँ गुजी खोला भयो। यहाँ चाहिँ भेट हुन्छ यिनीहरूको। मान्छेहरू त कस्तो तरिकाले बसेछ है गाडीमा। तिम्रो त्यो छाला देखेर आज म कुरिराखेँ। ल हामी चाहिँ नयाँ लक्ष्मीकुण्ड पुल। अब यहाँबाट चाहिँ बुर्तिबाङ बजार सुरु हुँदैछ। तारी चाहिँ तारीखेत। चाकमा हान्न उडाइदिएला छ के त। ल कहाँ हो जाने, कहाँ रोक्ने गाडी?
भयो।
ल भयो। दोबाङबाट सरर गाडीमा भाइले मजाले चलाएर लिएर आयो। बुर्तिबाङ चाहिँ चलपलमै छ है। कहाँ जाने?